रविलाई शक्ति छैन भनेको उसको आत्मामा चोखो छैन हो। त्यस कारणले यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी गफाडी हो, महिलादेखि लिएर पुरुष सबै गफाडी हो। ए अब प्रधानमन्त्रीलाई जेल हाल्छ, त्यति शक्ति छ रविकोमा। न्याय दिनुको लागि बालेन जस्तो मान्छे चाहियो। आज हेर्नुहोस्, नेपालको चुच्चे नक्सा चाइनाले नराख्दाखेरि बालेनले आज भ्रमण रद्द गर्यो। आज यही प्रस्ताव हाम्रो प्रधानमन्त्रीलाई गएको भए, यो नेताहरूलाई गरेको भए दौडेर जान्थ्यो। आज एमाले काङ्ग्रेसलाई कति टोल गरिरहेछ। जब 32 सिट भएकोलाई प्रधानमन्त्री, जो 92-90 सिट भएको मान्छे प्रतिपक्षमा बसिरहेछ। गृहमन्त्रीले के उखाल्छ त? अब बचेको के छ भन्नु न। अब नेपालमा न भ्रष्टाचारलाई कारवाही गर्नु सक्छ, न शरणार्थी यो मन्त्रीहरूलाई, जुन यो बालकृष्ण खानहरू, यो टोपबहादुर रायमाझीलाई, न मोहरा सुन कानुहरूलाई, न डाक्टर बाबुराम भट्टराई, न माधव नेपाल, न शेरबहादुर देउपा, यो ललिता घोटाला काण्डमा कसलाई कारवाही गर्छ भन्नुहोस् त?
ए रवि गृह
चोखो भएको जनता यसरी किन मर्थ्यो? आज सडकमा आएर किन न्यायको लागि भिख माग्थ्यो? रोजगारको लागि किन भिख माग्थ्यो? आज संसदमा बोलेर पनि बसेर पनि आज 21वटा सिट छ नि त। आज जनता गरिबको लागि के उद्धार गर्यो, के विकास गर्यो भन्नुहोस् त? ठिक छ, ऊ सरकारमा छैन, उसले यत्रो यत्रो पैसा डोनेसन आइरहेछ, सहयोग भइरहेछ, आज पार्टी खोलिरहेछ, जनताको लागि पनि के गरेर देखाओस् न त।
भनेपछि
पशुपतिनाथको देश हो, त्यही भएर बालेनजीले एउटा आफ्नो धर्म संस्कृति र आफ्नो देशको लागि बरु प्राण दिनु त्याग छ, तर नेपाललाई बदनाम र नेपाललाई ध्वस्त पार्नेमा कुनै देश विदेशसँग सम्झौता गर्दैन। जो मान्छेले केही कामै गर्दैन भने ठुल्ठुलो सपना देखाएर किन जनतालाई मार्ने त? गृहमन्त्रीले के उखाल्छ त? अब बचेको के छ भन्नु न। अब नेपालमा के छ?
ए रवि गृहमन्त्री भयो भने केही पनि उखाड्दैनन् हैन?
न भ्रष्टाचारलाई कारवाही गर्नु सक्छ, न शरणार्थी यो मन्त्रीहरूलाई, जुन यो बालकृष्ण खानहरू, यो टोपबहादुर रायमाझीलाई, न मोहरा सुन कानुहरूलाई, न डाक्टर बाबुराम भट्टराई, न माधव नेपाल, न शेरबहादुर देउपा, यो ललिता घोटाला काण्डमा कसलाई कारवाही गर्छ भन्नुहोस् त?
के भन्नुहुन्छ?
ए अब प्रधानमन्त्रीलाई जेल हाल्छ, त्यति शक्ति छ रविकोमा। रविलाई शक्ति छैन भनेको उसको आत्मामा चोखो छैन। चोखो भएको जनता यसरी किन मर्थ्यो? आज सडकमा आएर किन न्यायको लागि भिख माग्थ्यो? रोजगारको लागि किन भिख माग्थ्यो? आज उसको संसदमा गएको आज कति 8-9 महिना कि 1 वर्ष हुनु लाग्यो। आज संसदमा बोलेर पनि बसेर पनि आज 21वटा सिट छ नि त। आज जनता गरिबको लागि के उद्धार गर्यो, के विकास गर्यो भन्नुहोस् त? ठिक छ, ऊ सरकारमा छैन, उसले यत्रो यत्रो पैसा डोनेसन आइरहेछ, सहयोग भइरहेछ, आज पार्टी खोलिरहेछ, जनताको लागि पनि के गरेर देखाओस् न त।
भनेपछि बालेन बाहेक अहिले नयाँ युगमा जन्मिएका नेता कुनै पनि गतिला छैन भन्न खोज्नु भएको।
छैन, बालेनै चाहिन्छ। बालेन जस्तो मान्छे भयो भने यो हाम्रो नेपाल देश स्वर्ग हुन्छ। यो ठगहरू जति पनि आयो भने राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् त, नाम सुन्दा त हामी स्वर्गमा छु भन्छ, चाहिन्छ।
भनेपछि देशैभरि बालेन चाहिन्छ हैन?
आज हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा हामी स्वर्गमा छु भन्ने अनुभव हुन्छ, तर वास्तवमा भन्यो भने अहिले हामी नर्कमा छु।
किन चाहियो बालेन?
आज
बालेन किन चाहियो भनिदिनुहोस् त, बालेन किन चाहियो देशको?
बालेन किन चाहियो भन्दाखेरि आम नेपाली गरिब पीडित दुखी जो न्याय पाएको छैन त्यसको लागि आवाज दिनुको लागि, जुन न्याय दिनुको लागि बालेन जस्तो मान्छे चाहियो। आज हेर्नुहोस्, नेपालको चुच्चे नक्सा चाइनाले नराख्दाखेरि बालेनले आज भ्रमण रद्द गर्यो। आज यही प्रस्ताव हाम्रो प्रधानमन्त्रीलाई गएको भए, यो नेताहरूलाई गरेको भए दौडेर जान्थ्यो, तर
भनेपछि चाइना जस्तो देशको प्रस्ताव पनि बालेन शाहले इन्कार गर्दा खुसी हुनुहुन्छ तपाईँ?
ठुक्राइगयो। नेपालको जो हितको विपरीत काम गर्छ भने कुनै देशसँग पनि झुक्नु चाहँदैन। नेपाल गरिब भए पनि नेपाल वीर गोर्खाली बुद्ध जन्मेको सगरमाथा पशुपतिनाथको देश हो। त्यही भएर बालेनजीले एउटा आफ्नो धर्म संस्कृति र आफ्नो देशको लागि बरु प्राण दिनु त्याग छ, तर नेपाललाई बदनाम र नेपाललाई ध्वस्त पार्नेमा कुनै देश विदेशसँग सम्झौता गर्दैन। त्यति मलाई विश्वास छ बालेनप्रति। अरे त्यो गएर के गर्छ? लुकेर जाने त हो नि। के मुख लिएर जान्छ, के एजेन्डा लिएर जान्छ? के नेपालमा विकास गर्यो? अब हाम्रो नेपाली जनताहरू अब विदेशमा गएर काम गर्नु पर्दैन। अब नेपालमा त अब स्वर्ग छ हैन, पर्यटनहरू पनि मजाले आइरहेछ, उद्योग कल कारखाना खुलिरहेछ, भ्रष्टाचार भएको छैन, अपराधी नेताहरू कोही पनि छैन भनेर जाने हो त? ए अब लास्ट लास्ट भइसक्यो, अब उसको सत्ता पावर कुर्सी जानु लागिसक्यो, अब फेरि भ्रममा राखिरहेछ। गएर के गर्छ प्रधानमन्त्री? ल भन्नुहोस् ल,
प्रचण्डको कुर्सी कसरी जान्छ ल भनिदिनुहोस् त।
प्रचण्डको कुर्सी कसरी जान्छ भने यही भ्रष्टाचारी नेताले नै तान्छ, जनताले त तान्ने सक्ने हैसियतै छैन। आज यही संसदमा भएको नेताहरूले तान्छ, तान्छ, ऊ डराएर के भन्ने।
ए नेताले प्रचण्डको कुर्सी खान्छन् भन्नुहुन्छ, कसको लागत छ भनिदिनुहोस् त प्रचण्डको कुर्सी खाने?
अब तपाईँ हेर्नु बहुमत आज एमाले काङ्ग्रेसलाई कति टोल गरिरहेछ। जब 32 सिट भएकोलाई प्रधानमन्त्री, जो 92-90 सिट भएको मान्छे प्रतिपक्षमा बसिरहेछ। आज देशको दुर्भाग्य हेर्नुहोस् न, जसले सरकार बनाउनु पर्थ्यो त्यो सरकार बनाउँदैन, जसले प्रतिपक्षमा बस्नु पर्यो त्यो सरकार बनाउँछ।
प्रचण्ड त डाइनामिक लिडर हुन्, त्यसैले पो यो गरिरहेछन्, अरूले गर्न सक्छन् त? त्यसो भए
तपाईँ प्रचण्डलाई के भन्नुहुन्छ यार? आज प्रचण्ड कुन अवस्थामा छ हेर्नुहोस् त। आज ऊ पर्दा सरकारमा भएर पनि आज उसलाई चेन छ। आज अरे बाबा, भ्रष्टाचारको फाइल त दुईजनाले खोल्यो, एउटा नारायण काजी श्रेष्ठ गृहमन्त्री, एउटा प्रचण्ड।
भ्रष्टाचारका फाइल त खोलिरहेछन् नि उनले।
अब भन्नुहोस् दुईजनामा कसले काम गर्यो त भन्नुहोस् त। अर्को कुरा, रवि लामिछानेले पनि त भ्रष्टाचारको फाइल खोल्यो भनेर त वा वा लुलियो त मिडियामा भन्दैछ त। अब भन्नुहोस्, रवि लामिछानेले खोल्नु लगायो कि प्रचण्डले खोल्नु लगायो कि नारायण काजी श्रेष्ठले खोल्नु लगायो? कसले भन्नुहोस् ल, तपाईँ पत्रकार मित्रले भन्नुहोस्।
तपाईँ
ओ यसको म उत्तर दिन्छु अब तपाईँलाई। जब विपक्षमा रवि लामिछाने छ भने त्यसले किन स्वतन्त्र गर भनेको? मेरो कारणले गर्दाखेरि संसद यो भ्रष्टाचारको फाइल खोल्यो भनेर किन मिडियामा प्रचार प्रसार गरेको?
भनेपछि मिडियाबाजी भयो, रविको स्टन्ट मात्रै भयो।
हो, त्यसको कारणले गर्दाखेरि हो, त्यस कारणले
र तपाईँले रविलाई पनि स्टन्ट गरेको भन्नुहुन्छ, प्रचण्डलाई पनि स्टन्ट गरेको भन्नुहुन्छ, फाइल खुल्या खुलै छन्। त्यसो भए के बालेन साहब उहाँ प्रधानमन्त्रीको ठाउँमा बसेर फाइल खोलेका हुन् त के भन्नुहुन्छ तपाईँ? बालेनको मात्रै तारिफ गर्ने तपाईँले?
बालेनले तारिफ गर्ने भने मात्रै काम गरेर देखाइरहेछ बाबा। भ्रष्टाचारी यस्तो कमिसन घुसखोर अपराध लागेको छैन। आज हेर्नुहोस्, माओवादीको पार्टीमा अपराधी छ कि छैन? काङ्ग्रेसमा अपराधी छ कि छैन? केपी ओलीको पार्टीमा अपराधी छ कि छैन? फोरम पार्टीमा अपराधी छ कि छैन? आज देश कसले चलाएको छ? यही चारवटा पार्टीहरू, पाँचवटा पार्टीले चलाएको छ नि त। बालेन कहाँबाट आयो त भन्नुहोस् त? बालेनले कुन एङ्गलबाट भ्रष्टाचार गरेको छ र त्यसले काम गरेको छैन भनेर कसले आवाज उठाउनु सकेको छ?
के काम गरेछ बालेनले? सबै भत्काए मात्रै भन्छन्, बनाएको छैन भन्छन् मान्छे।
ठिक भन्नुभयो, नभत्काइकन कसरी निर्माण हुन्छ?
अब कहिले हुन्छ त?
त्यो नभत्काइकन त्यो फोहोर मैला नसाफ गर्ने तपाईँ घर बनाएर ताजमहल बनाउँछ भन्छ।
होइन,
पहिला त फोहोरहरू फ्याल्नु पऱ्यो नि त, सरसफाइ गर्नु पऱ्यो नि त। अनि त्यसमा उनीहरूले जुन इन्जिनियरहरूले आएर त्यसमा डिजाइन गरेर त्यो निर्माण हुन्छ नि, के घर त्यत्तिकै बन्छ? तपाईँ के कुरा गर्नुहुन्छ? घर बनाउने कुरा हो यार, कुनै यो बच्चाले खेल्ने गुच्चा होइन नि यो।
हामी घर मात्रै बनाएर पुग्दैन, हामीलाई देश बनाउने मान्छे चाहिएको, लिडर चाहिएको हामीलाई।
अब देश कसरी बन्छ भन्नुहोस् त?
कसरी बन्छ तपाईँ भन्नु न, अब कसरी बन्छ?
आज सरकारमा को छ भन्नुहोस् त? गठबन्धनको सरकार छ, यिनीहरूको दायित्व के हो त भन्नुहोस् त? गठबन्धन सरकारको सरकार हुँदाखेरि दायित्व कसको हो त? जनतालाई रोजगार दिने दायित्व कसको? शिक्षा, स्वास्थ्य, किसानको उत्पादनमा हेरविचार कसले गर्ने हो त? आज हेर्नुहोस् त, विदेशीले आज ब्याङ्क खाइसक्यो। आज हेर्नुहोस् त, प्राइभेट ब्याङ्कहरू हेर्नुहोस् त, सबै विदेशीको हातमा छ। आज ललिता निवासको जग्गाहरू हेर्नुहोस् त, पुरै विदेशीको हातमा छ। के यो बालेनले गरेको हो? आज यही नेताहरूले गरेको होइन। आज यिनीहरूको नेताहरू छोराहरू कृष्णबहादुर महराको राहुल महरा आज अनुसन्धानका लागि त्यो सुनकाण्डमा आज जेलमा जानु पर्यो। आज त्यसको गार्जेनहरू पनि जेलमा गइरहेछ भनेपछि आज यिनीहरू सरकारलाई बसेकोलाई के हामी बधाई दिनु सक्छ? यिनीहरूको विश्वास गर्ने लायकको छु हामीहरू? अब यिनीहरू यस्तो भ्रष्टाचार नेताहरूलाई त अब जडेबाट उखालेर नफ्याँकेसम्म देशको विकास हुँदैन।
सोभिता गौतमको बारेमा तपाईँको के विचार छ?
मलाई सोभिता गौतमको विचार, उहाँको विचार कस्तो भने उहाँले धेरै राम्रो कुरा गर्नुहुन्छ। उहाँको कुरा सुनेपछि त अहिले पनि पीडितहरूले तुरन्तै न्याय पाउँछ भन्ने जस्तै महल खडा गर्नुभयो।
आरती शाह 17 के अरे 70-80 दिन भइसक्यो, उहाँ त आउनु भेट्न पनि आउनु भएको छैन।
75 76 हो, त्यस कारणले यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी गफाडी हो। महिलादेखि लिएर पुरुष सबै गफाडी हो। देशमा अन्याय भइरहेछ, अत्याचार भइरहेछ। महिला दिदीबहिनीहरू सडकमा आएर यत्रो दिनदेखि माइती घर मण्डलामा यसरी लाचार तरिकाले बसिरहेछ। आज सविता गौतम हेर्नु त त्यही संसदबाट यहाँ आउनु नसकेको। आज महिलाको हक अधिकारको लागि वकिल हो म, अब तोसीमा कार्की डक्टर हो। हेर्नु त डक्टरहरूको उपचार, डक्टरहरूको काम गर्नुपर्ने ठाउँमा आज संसदमा खुट्टा हिलाउँदै भाषण गर्दै हिँड्छ डक्टर।
नामको मात्रै डक्टर भयो भने
आज त्यो डक्टरको पेसा डक्टरले नगरे के हामी जस्तै अनपढले गर्ने हो? आज डक्टरको इलाज नपाएर कतिजना नेपाली जनताहरू बचेको जनताहरू मरिरहेछ उपचार नपाएर। आज त्यो डक्टर तोसिबा कार्कीले आज डक्टरको पेसा गर्दै काम गरेको भए आज कतिजनाको ज्यान बच्थ्यो। हेर्नुहोस् त, आज संसद भवनमा गएर भत्ता खाएर आज के काम गर्यो त? के भाषण दिएर देश बन्छ? आज देशको विकास भयो? आज त्यही भएर चाहिँ अहिलेसम्म यो जति पनि पार्टीको अहिले यो रवि लामिछानेको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीसम्म छ अहिलेसम्म, त्यो सबै ध्वस्त हुनुपर्छ।
भत्ता खाने मात्रै काम भयो, कता कता त भत्ता पनि थोरै भयो भन्ने पनि सुन्नमा आएको छ नि।
हो, अब देशमा बचेको के छ र? अब हेर्नुहोस् न, भत्ता थोरै भए किन नहुने होइन? भत्ता थोरै किन नहुने त? भएको उद्योग कल कारखानाहरू व्यवस्था सबै चौपट गरिसक्यो। आज रायसोर उठ्दैन, रायसोर उठ्दैन भन्ने कहाँबाट ल्याउँछ? त्यो पनि भिख मागी मागी यो अहिले भत्ता खेलाइरहेछ, तलब खेलाइरहेछ सरकारी कर्मचारी संसदहरूलाई। भनेपछि यस्तो अवस्थामा हाम्रो देश हामीले सोचेको थिएँ विरोध होइन, उसले नराम्रो काम गरेको विरोध हो।
भनेपछि तपाईँ रवि लामिछानेको विरुद्धमा बोल्दै हुनुहुन्छ।
म जसले पनि राम्रो काम गरोस् म त्यसलाई सलाम गर्छु। म देशको र जनताको हितको लागि आवाज उठाउँछु।
हर्क साम्पाङलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
हर्क साम्पाङलाई म के भन्छु भने, जति तपाईँ एउटा नाम कमाउनु भयो धरानमा एउटा कामले गर्दा, तपाईँको कामले गरेर तपाईँले जुन बोल्नुभएको एउटा वादा भएको त्यो जनतालाई पुरा गर्नुभयो। तर तपाईँले एउटा गलत गर्नुभयो। तर मिडियाबाजी गर्दाखेरि तपाईँले त्यो आफ्नो मेयरको ओहदामा बसेको पदलाई चाहिँ मान्य त्यसको व्यवस्था गरेर आज तपाईँले जुन जाति धर्मको जुन नाममा जुन वक्तव्य दिनुभयो, आज तपाईँको क्षेत्रमा आज देशभरि नै आज एउटा आन्दोलन भयो जस
राष्ट्रिय जनावर गाई काटेर खाँदा पनि धरानमा त हर्क साम्पाङ केही बोल्नु भएन प्रतिनिधि भएर,
हो, त्यसको लागि त उसले अहिले सजाय पाइरहेछ। आज के भन्दैछ मिडियामा, आज जति नाम इज्जत कमाएको छ आज त्यही जनताले आज ट्रोल गरिरहेछ।
के चाहिँ सजाय पाइरहेछ भन्नु त?
आज हर्क साम्पाङको इज्जत कहाँ गयो त? आज एउटा कुनामा लुक्नुपर्ने बाध्यता भयो, शिकार भयो।
भनेपछि ट्रोलको शिकार भयो हर्क साम्पाङ।
किनभने देश उसको मङ्लिनको लागि मात्रै होइन, सबै जात जातिको धर्मको लागि थियो। आज सबैका लागि उसले बोल्नु पर्छ, एउटा जिम्मेवारी व्यक्ति हो नि त हर्क साम्पाङ। हामी तपाईँ यस्तै होइन नि त। आज त्यही कारणले गर्दाखेरि आज गिर्यो नि, जति माथि चढ्यो त्यही अनुसारले तल गिर्यो नि त, हो कि होइन भन्नुहोस् त?
हो, धन्यवाद, धन्यवाद यहाँलाई। हस् त, धन्यवाद सर।
हस् त, धन्यवाद।